2081 चैतको 9 गते श्रीपाद ज्ञानेन्द्रको सवारी भएको छ त्यहाँ 18 वर्षपछि। कसको प्रेरणाले? हाम्रो प्रेरणाले हामीले गरेको छौँ, त्यहाँ गर्नुसम्म गरेका छौँ हामीले। कुरा त्यो हो। त्यस कारणले 12 पुस्ता जोडिएको छ, हामीले जोड्यौँ, टुपिन लगेर प्लगमा जोडेका छौँ। अब स्विच अन गरेर बत्ती बाल्ने विवेकको दायित्व श्रीपाद ज्ञानेन्द्रको। त्यस कारणले नेपालमा राजवंशको परम्परा यो लामो परम्परा छ र अहिले वर्तमान अवस्थामा गोरखनाथबाट जुन राजवंशलाई शुभ आशीर्वाद प्राप्त भएको छ त्यही राजवंशले नेपालको शासन चलाउने हो। र अब नेपालमा राजवंशको स्थापना त भइसक्यो, हामीले गऱ्यौँ, मैले अघि नै भने टुपिन लगेर प्लगमा हामीले जोड्यौँ, अब स्विच अन गरेर बत्ती बाल्ने विवेकको दायित्व श्रीपाद ज्ञानेन्द्रको। यहाँ त नागवंश, असुरहरू, किराँत, लिच्छवी, मल्लहरूको शासन थियो। त्यो शासन किन टिकेन त? अनि वर्तमान अवस्थामा हाम्रा देवी देवताहरू थुप्रै छन्, 33 कोटी देवी देवता, ब्रह्मा विष्णु महेश्वर, महाकाली महालक्ष्मी महासरस्वती, बुद्ध धर्म सङ्घ। र आधुनिक कालमा हाम्रो लागि सबभन्दा ठुला देवता भनेका महासिद्ध गुरु गोरखनाथ अनि श्री गोरखकाली। यो आधुनिक नेपाल राज्य जय जय काली जय जय गोरखको नाराबाट अर्जेको र हाम्रा ठुला देवता भनेका गोरखनाथ र गोरखकाली। र जुन राजवंशमाथि महासिद्ध गुरु गोरखनाथको आशीर्वाद हुन्छ, माता गोरखकालीको आशीर्वाद हुन्छ, उसले राज्य गर्ने। त्यसपछि पृथ्वीनारायण शाहले काठमाडौँ जितेपछि अलिक गद्दी बैठकको अगाडि डबलीमा सिंहासन ल्याएर त्यहाँ राख्ने चलन रहेछ।